सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, इलाका वन कार्यालय तथा सामुदायिक वन उपभोक्ता समूहबाट पाल्नुभएका अतिथि एवं अन्य अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्ग, यस वक्तृत्वकला प्रतियोगितामा भाग लिन आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य महानुभावहरू, आज राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास कार्यक्रमतर्फको चुरे संरक्षण दिवस 2075 मनाउने क्रममा यस शक्तिखोर इलाका वन कार्यालयले आयोजना गरेको वक्तृत्वकला प्रतियोगितामा सहभागी हुने सुअवसर प्रदान गरिदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्वकला प्रतियोगिताको विषय रहेको छ चुरे संरक्षण हाम्रो कार्यभार बनाऊ यसलाई समृद्धिको आधार। सभापति महोदय, म अब यस विषयको मुटुलाई चुम्बन गर्न चाहन्छु। सर्वप्रथम त चुरे भनेको के हो यसलाई प्रश्न पार्ने अनुमति चाहन्छु। हिमालय क्षेत्रको दक्षिण तराईबाट उत्तरतिर हेर्दाखेरि तराईको समतल भूभाग आएपछि देखिने पहिलो उठेको भूभाग तथा महाभारतबाट दक्षिणतर्फ ओर्लिँदाखेरि तराईको समतल भूभाग आउनु अघिको अन्तिम पर्वतीय क्षेत्रलाई चुरे भनिन्छ। चुरेलाई चुरिया वा शिवालिक पनि भन्ने गरिन्छ। यो कुकुलो माटो र यो कुकुलो पत्रे चट्टान र कमलो माटोबाट बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। यसले नेपालको पूर्वको इलाम र सुदूरपश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। भूगोलविदहरूको अध्ययन अनुसार करिब 4 करोड वर्ष पहिला हिमालयको उत्पत्तिको क्रममा गेगर र थेगर थुप्रिएर चुरेको निर्माण भएको मानिन्छ। चुरेको फेदमा नदीले बगाएर ल्याएको ढुङ्गा, माटो, गिट्टी, बालुवाले बनेको भावरको समतल भूभाग रहेको छ। यसले नेपालको दक्षिण समतल तराईमा आवश्यक पानी सञ्चित गरी भूमिगत जलभण्डारमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपालको कुल भूभागमध्ये 12.78% चुरे क्षेत्रले ओगटेको छ भने यसैमध्ये पनि 73% जङ्गलले मात्र ओगटेको छ। सभापति महोदय, आजको हाम्रो प्रमुख उद्देश्य भनेको चुरे संरक्षण हो। चुरे संरक्षण हाम्रो प्रमुख कार्यभार बनेको छ। यसलाई समृद्धिको बलियो आधार बनाउन सबैले इमान्दारिताका साथ आफ्नो जिम्मेवारी वहन गर्नुपर्दछ। चुरे संरक्षणमा धेरै चुनौतीहरू देखा परेका छन्। चुरे क्षेत्रमा आसपास बसोबास गर्ने मानिसहरूले चुरेमा आश्रित हुनुहुँदा उनीहरूले गर्दा चुरेको वन क्षेत्रहरू नासिँदै र मासिँदै गएका छन्। कतिपय सामुदायिक वनका पदाधिकारीहरूमा वन संरक्षणको जिम्मेवारी भन्दा पनि काठपात बिक्री गरेर आफ्नो आम्दानी बढाउने सोच हाबी भएको पाइन्छ। राजनीतिक वातावरणले वन अतिक्रमणलाई रोक्न समस्या भएको कुरा पनि नकार्न सकिँदैन। वन अतिक्रमणलाई रोक्नु यस समस्याको प्रमुख समाधान उपाय मान्न सकिन्छ। चुरे क्षेत्रमा आश्रित रहेका मानिसहरूलाई जीविकोपार्जनको नयाँ वैकल्पिक उपायहरू प्रदान गर्नुपर्दछ। नयाँ वैकल्पिक उपायहरू प्रदान गर्ने क्रममा सामुदायिक वनले गरिबी निवारणमा खर्च गर्ने रकमलाई सही तरिकाबाट सदुपयोग गर्नुपर्दछ। मैले यस्ता कुराहरू भन्दै गर्ने क्रममा मेरा यी कुराहरू इन्द्रका अगाडि स्वर्गका बयान जस्ता हुन सक्छन्, तथापि विषयवस्तु र प्रसङ्गको आधारमा मैले यस्ता कुराहरू बोल्नै पर्ने हुन्छ। चुरे संरक्षणमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू लागू परे तापनि चुरे वन अतिक्रमण गरेर बसोबास गर्दै आएका मानिसहरू समस्याको प्रमुख कारण बन्न पुगेका छन्। आज चुरे संरक्षण समस्याको विषय बनेको छ। चुरे क्षेत्रको आसपासको वन जङ्गलहरू नासिँदै र मासिँदै गएका छन्। हरियो वन नेपालको धन उखानमा मात्र सीमित नरहोस्, यसलाई समृद्धिको बलियो आधार बनाउनु पर्दछ। यसका लागि कुनै एक निकाय मात्र उठेर हुँदैन, सम्पूर्ण निकायबाट एकजुट हुनुपर्दछ। हरेक नेपाली नागरिकहरू मन, वचन र कर्मले जुट्नुपर्दछ। एकले थुकी सुकिए, सयले थुकी नदी भने जस्तै कुनै एक निकायले मात्र वन चुरे संरक्षण गर्छु भनेर हुँदैन। यसलाई सम्पूर्ण नेपालीहरू जुटेर चुरे संरक्षण पक्कै सफल बन्नेछ। सर्वप्रथम त सभापति महोदय, सर्वप्रथम त चुरे क्षेत्रका आसपासमा बसोबास।
सचेतनामूलक कार्यक्रम सिर्जना गरी उनीहरूलाई के कसरी चुरे संरक्षण गर्न सकिन्छ त भन्ने कुराको ज्ञान प्रदान गर्नुपर्दछ। चुरे क्षेत्रमा आश्रित रहेका मानिसहरूलाई उनीहरू चुरे क्षेत्र संरक्षण गर्ने मात्र भनेर हुँदैन। उनीहरू चुरे क्षेत्रमा आश्रित हुने हुँदा उनीहरूको जीविकोपार्जनको प्रमुख स्रोत भनेको चुरे नै हुन्छ, जसले गर्दा उनीहरू भोकै नरहुन् भनेर जीविकोपार्जनको वैकल्पिक उपाय पनि प्रदान गर्नुपर्दछ। आवश्यकता अनुसार वृक्षरोपण गर्नुपर्दछ। अनधिकृत रूपमा गिटी बालुवा झिकेर ओसार पसार गर्ने कार्यलाई पनि रोक्नुपर्दछ। नीति नियम र कानुनको सही सही तरिकाबाट कार्यान्वयन गर्नुपर्दछ। यी आदि कार्यहरू हुन सकेको खण्डमा मात्र चुरे व्यवस्थापन हुन सक्छ र यो क्षेत्र समृद्धिको बलियो आधार बन्न सक्छ भन्दै म मेरा दुई चार शब्दहरू वा गहकिला शब्दहरू।